संविधानमै व्यवस्था भएको कुरा आज 7 वर्ष झन्डै झन्डै संविधान बनेको भयो, तर पनि त्यो कुन कुन सन्धिहरू चाहिँ पुनरावलोकन गर्नुपर्ने हो, एउटा राष्ट्रले अथवा राज्यले त्यसको निर्केल गर्नुपर्ने हो, त्यो कुरा भएको छैन। त्यो भयो एउटा। अर्को विषय भनेको जस्तो सन् 1950 को सन्धिमा आर्टिकल 5 मात्रै नभएर आर्टिकल 5, 6 र 7 तिनवटै चाहिँ असमान छन् भन्ने मलाई लागेको छ। अब आर्टिकल 5 ले तपाईँको नेपाललाई अब इन्डियाको सुरक्षा छाताभित्र राख्ने, हात हतियार गोलीगट्ठा चाहिँ इन्डियाको सहमति वा अनुमतिमा ल्याउनु पर्ने खालको व्यवस्था गरेको छ। त्यसले चाहिँ नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने खालको प्रावधान छ भने अरू चाहिँ बुँदाहरू पनि 6 र 7 नम्बरहरू पनि त्यति चाहिँ अब अलिकता चाहिँ कस्तो भने कन्फ्युजन गर्ने खालका छन् र जसलाई पनि संशोधन गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को चाहिँ धारा 8 मा 1950 को सन्धिको धारा 8 मा के कुरा उल्लेख छ भने तपाईँको यो सन्धि हुनुभन्दा अगाडि अङ्ग्रेज र नेपाल सरकार र भारत सरकारसँग चाहिँ ब्रिटिस कम्पनीले गरेका सम्झौताहरू तपाईँको चाहिँ खारेज हुनेछन् भनेर लेखिएको छ। तर ब्रिटिससँग भएका सम्झौताहरू त खारेज त भएनन् भने अब इन्डियाले के गर्यो, अब त्यो इन्डियाको कुरा भयो। तर नेपालसँग जो ब्रिटिसले चाहिँ गरेका सम्झौताहरू थिए त्यो सम्झौताहरू त खारेज भएनन् र त्यो आर्टिकल 8 मा भएको त्यो व्यवस्था चाहिँ लागू हुने कि नहुने होइन। मैले भन्नु खोजेको कुरा भने इन्डियाले चाहिँ जति पनि सन्धि सम्झौता गरेको छ आफ्नो हित अनुकूलका सन्धि सम्झौताहरू उसले लागू गर्दै गएको छ, तर नेपालको हितमा हुने सन्धि चाहिँ बुँदाहरू उसले लागू गरेको छैन। जस्तै अब अरू विषयहरू पनि छन् होइन। महाकाली सन्धि हुँदाखेरि 6 महिनाभित्र त्यसको डिपिआर तयार गर्ने भनेको थियो, तर अहिलेसम्म पनि कुनै त्यसको चाहिँ कार्यान्वयन भएको छैन भने अब महाकाली सन्धि खारेज हुने वा पुनरावलोकन हुने लागू नै भएको छैन होइन। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने महाकाली सन्धि खारेज गरेर नयाँ ढङ्गबाट त्यसको चाहिँ सम्झौता गर्नुपर्छ भन्ने लागेको छ। कोशी गण्डक लगायतका सम्झौताहरू पनि असमान छन्, त्यसका केही बुँदाहरू पनि अब नेपालको हित विपरीत छन्। अनि ती बुँदाहरूलाई पनि मैले किन उल्लेख गरेँ भने उहाँले सहसचिवज्यूले 3-4वटा सब्जेक्ट मात्रै ल्याउनु भयो, जस्तै 1950 को सन्धि, इन्डिया चाहिँ भारतको चाहिँ अब त्यो व्यापारिक सम्झौता होइन, सन् 1947 को त्रिपक्षीय गोर्खा सन्धि, यी सम्झौताहरू मात्रै चाहिँ अब नेपालको हित अनुकूल छन् छैनन्, अरू चाहिँ छन् भन्ने खालको आशय लाग्यो कि। त्यसो भएको कारणले गर्दा समग्र जति पनि इन्डियासँग मात्रै होइन अरू देशहरूसँग भएका सन्धि सम्झौताहरू पनि हामीले समय सापेक्ष पुनरावलोकन गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने छ भने ती विषयहरूलाई पनि हामीले चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ।
गोर्खा भर्ती सन्धि भारत, नेपाल र ब्रिटिसका बिचमा अहिले गोर्खा भर्तीमा गएका हाम्रा नेपालीहरूले हामीलाई चाहिँ विभेद गरियो, त्यो पेन्सनदेखि लिएर तलबदेखि लिएर पाउने सुविधाहरूमा समेत पनि विभेद छ। यो विभेद चाहिँ त्यो गोर्खा के अरे ब्रिटिस सरकारकै सेवाका लागि, हामी उसको रक्षाका लागि, सेवाका लागि हामी गएका हौँ। जसो गरी ब्रिटिसका नागरिकहरूले त्यो सेवामा काम गरिरहँदा काम गर्छन्, त्यसै गरी हामीले पनि रगत बगाइरहेको हुँदा त्यो सेवा चाहिँ जसरी ब्रिटिस नागरिकले पाउँछ हामीले पनि त्यो सेवा पाउनुपर्छ भनेर ब्रिटिस सैनिकमा गएका हाम्रा नेपालीहरूले कुरा उठाइरहेका छन्। भनेपछि यहाँ चाहिँ त्यो सुविधा समान भएन भन्ने कुरा मात्रै आएको छ। यद्यपि यो त्रिपक्षीय सम्झौता हो। यो 1947 को जुन यो 50 भन्दा अगाडिको सन्धि भयो, 1950 भन्दा नि अगाडि 3 वर्ष अगाडि नै सन्धि भइसकेको भएपछि यसलाई समानुकूल बनाउने र साँच्चै त्यहाँ ब्रिटिस नागरिकको सेवाका लागि, ब्रिटिस सरकारको सेवाका लागि जब हाम्रो नेपाली नागरिकहरू रगत बगाइरहेका छन्, रगत पोखिरहेका छन्, मरिरहेका छन्, मारिरहेका छन् भनेपछि उनले पाउन पर्ने यो बारेमा नेपाल सरकारले, परराष्ट्रले हो कि यद्यपि तपाईँहरूले कानुनले चाहिँ यसको टेक्स्ट तयार गर्ने होला, परराष्ट्रले यसलाई समन्वय गरेर यो बाहिर वा त्रिपार्टी डायलग गर्नुपर्ने होला। यो बाटोमा तपाईँहरूले यसको जसरी गोर्खा सैनिकहरू, नेपाली सैनिकहरू छन्, उनीहरूले जुन आवाज उठाइरहेका छन् त्यसलाई सम्बोधन, उनीहरूको समस्यालाई, उनीहरूको विभेदबाट उन्मुक्ति हुनको लागि उनीहरूले जे आवाज उठाइरहेका छन् त्यो आवाज सम्बोधन हुने गरेर कानुन मन्त्रालयले एक्सर्साइज कति गरिरहेको छ, यहाँ एक्सर्साइज चाहिँ आएन। कानुन मन्त्रालयले उनको आवाज यसरी आएको छ, विभेद भएर यसबाट उन्मुक्ति दिनको लागि र उनका आवाजलाई सम्बोधन गर्नको लागि कानुन मन्त्रालयले हामीले यति एक्सर्साइज गरेका छौँ र त्यो एक्सर्साइजका आधारमा परराष्ट्र मन्त्रालय र कुन कुनसित पर्छ, त्यो रक्षासित पनि पर्ला, को कोसित पर्ला, गृहसित पर्ला, को कोसित पर्ला, त्योसित चाहिँ कुरा यसरी बढेको छ र उनीहरू अब यो समस्याबाट मुक्त हुँदैछन् वा त्यो बाटोमा छन् भन्ने कुरा हेर्न पाइयो भने हामीले ती गोर्खा सैनिकहरूसित, नेपाली सैनिकहरूसित पनि चाहिँ सहजसित यो छै, अहिले हामीले गरेको मेहनत यो छै भनेर भन्न पाउँथ्यौँ।
1950 सन्धिका सन्दर्भमा धेरै कुराहरू अनुकूलन छैनन्, त्यसलाई अनुकूलन बनाउनका लागि दुईटा देशका प्रधानमन्त्रीज्यूहरूको बिचमा समझदारी भएर एउटा दुवैतिरबाट तिन तिनजना राखेर हाम्रो भेषबहादुर थापाको नेतृत्वमा नेपालबाट राखिएको थियो। त्यो समितिले अहिलेसम्म बुझाउन पनि सकेन र त्यस समितिले के अध्ययन गर्यो भन्ने कुरा सार्वजनिकरण पनि गर्न सकेन। किन हो मलाई चाहिँ यसमा के भने भारतले बुझ्दैन भने पनि हामीले अब बुझाउन सक्दैनौँ भने कम्ती नै हामीले गरेको चाहिँ त्यो अध्ययनको रिपोर्ट जे छ त्यसलाई सार्वजनिक गरिदियो भने कम्ती नै हाम्रा र हाम्रा भावी सन्ततिका लागि एउटा अध्ययनको विषय पनि बन्थ्यो। त्यसपछि एउटा सिङ्गो देश र जनताले त्यो कुरा थाहा पाउँथे, त्यसै अनुसार एउटा देशको जागरणका रूपमा पनि आउन सक्थ्यो र एउटा नेपाली जनताले धारणा पनि बनाउँथे। त्यस कारण यो विषयमा चाहिँ के भएको छ मैले जान्न चाहेको।